अहिलेको समयमा सङ्गीतमा लागेर आफूलाई चिनाउन खोज्ने युवाहरूको जमात एकदमै धेरै छ। त्यही जमातका सङ्घर्षशील गायककारहरू मध्येका एक गायक हुन् लक्ष्मण चापागाइ,
हिमाल झैँ हाँसिदिन्छु म, लाली गुराँस भई मुस्कुराउन।
जसले 12 वर्षको उमेरमा नै नेपाली तारा जस्तो गरिमामय राष्ट्रव्यापी रियालिटी सोमा आफ्नो प्रस्तुति दिएर राम्रो छाप छोड्न सफल भएका थिए।
पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो।
मलाई चाहिँ नेम फेम केही चाहिएको छैन, जस्ट म म्युजिकमा इन्जोय गर्न चाहन्छु। सफल भन्नुको मतलब चाहिँ आफू चाहिँ एकदम सुपरस्टार सबैले मान्ने त्यो नै सफल होइन। आफू अब आफ्नो लाइफमा कसैले नचिने पनि आफूलाई नै सेटिस्फाइड फिल हुन्छ भने नै।
नमस्कार, कार्यक्रम पर्दा पछाडि the real talk डायरिजको श्रृङ्खला हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा र हामीले थुप्रैसँग अन्तर्वार्ता लियौँ, थुप्रै व्यक्तित्वहरूसँग अन्तर्वार्ता लियौँ, तपाईँहरूको अगाडि हामीले पस्क्यौँ र हाम्रा विगतका श्रृङ्खलाहरूलाई तपाईँहरूले एकदमै माया गर्नुभएको छ। युट्युबमा माया हामीले देखेका छौँ अनि टिकटकमा पनि माया देखेका नै छौँ। त्यसको लागि तपाईँहरूप्रतिमा आभार प्रकट गर्न चाहन्छु। विगतका श्रृङ्खलाहरू भन्दा पनि आजको अतिथि अलिकति विशिष्ट हुनुहुन्छ। आज हामी साङ्गीतिक विषयमा रहेर अन्तर्क्रिया गर्नेछौँ र आजको दिनमा हामीसँग यस्ता प्रतिभा हुनुहुन्छ जसले सानैदेखि 6-7 वर्षको उमेरदेखि नै सङ्गीतमा आफूलाई लगाउनु भयो, त्यसपछि सङ्गीतमा डुबेर विभिन्न रियालिटी सोहरूमा स्ट्रगल गर्नुभयो, हसल गर्नुभयो, विभिन्न साङ्गीतिक यात्राहरूमा आफूलाई प्रदर्शित गर्दै अगाडि बढिरहेको एकजना यस्तो यात्रीसँग उहाँ हुनुहुन्छ नारायणी सिङ्गिङ आइडलका विजेता, एकदमै स्वरका धनी, एकदमै मिठासपूर्ण गीत गाउने गायक आदरणीय लक्ष्मण चापागाइ। लक्ष्मणजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much निश्चलजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
केमा व्यस्त हुनुहुन्छ आजकल?
स्टडी र सेल्फ रियाजमै व्यस्त छु।
र तपाईँ सानैदेखि 6-7 वर्षको उमेरदेखि गीत गाउन थाल्नुभयो है?
हजुर।
तपाईँ कति वर्ष हुँदा सङ्गीत सिक्नुभयो सुरुमा?
सिक्न अब विशेष त म आफै, मैले अघि पनि भनेको थिएँ, सेल्फ म आफूले स्टडी गरिरहेको हुन्छु। त्यस्तै म 6-7 वर्षको उमेरदेखिबाट मैले म्युजिक स्टार्ट गरेको, गीत गाउन थालेको। र मैले चाहिँ गुरुहरू थिम्नै गएर पनि त्यस्तै सिकेको त छैन। र पछि पछि बिस्तारै सिक्दै सिक्दै मेरो बुबालाई चाहिँ राम्रो लागेर, मेरो गुरुहरूलाई राम्रो लागेर यसलाई चाहिँ म्युजिकमा चाहिँ लगाउनु पर्छ है भन्ने लागेर नै थोरै थोरै केही सङ्गीतहरू थोरै थोरै सिकिरहेको छु र अहिले यहीँ छु।
ए भनेको अब गाउन चाहिँ सुरुमा चाहिँ अब विद्यालयको मञ्चबाटै सुरु गर्नुभयो भनौँ।
हजुर हजुर।
पहिलो गीत कुन गाउनुभएको थियो याद छ?
पहिलो गीत भनेरै
जीवनमा पहिलो गीत स्टेजमा गएर पर्फर्म गर्नुभएको त्यस्तो कुनै गीत?
ब्राइट फ्युचरमा चाहिँ मैले चाहिँ सुरेली आँखेवाले भन्ने राहत फतेह अली खान निकै नै मलाई एकदमै मनपर्ने हिन्दी गीत गाएको थिएँ।
हिन्दी गीत गाउनुभएको थियो सुरुमा?
राहत फतेह अली खानको गीत सुरेली आँखेवाले, त्यो गीत मैले गाएपछि चाहिँ हाम्रो मुक्ति सापकोटा सर हुन्छ उहाँको हाम्रो सिङ्गर सर, उहाँले चाहिँ त्यो गीत सुनेपछि बाबुले चाहिँ अझै पनि गीतहरू गाउनुपर्छ भनेर हरेक बोर्डिङमा चाहिँ कुनै पनि प्रोग्राम हुँदाखेरि मलाई चाहिँ बोलाउनुहुन्थ्यो र म चाहिँ त्यहाँ उपस्थित भएर सरको कुरालाई चाहिँ एक्सेप्ट गर्दै मैले गीत गाएको हुन्थेँ।
यो भनौँ न औपचारिक किसिमले यो शास्त्रीय सङ्गीत, यो सारेगम चाहिँ सिक्नुभयो कि नै यहाँले?
सारेगम चाहिँ मैले अहिले सिकेको छु।
भनेको कति वर्षको उमेर हुँदा यो सङ्गीतमा तल्लीन हुनुभयो, भनौँ न सिकाइमा तल्लीन हुनुभयो औपचारिक किसिमले?
म चाहिँ ब्राइट फ्युचरमा लगभग 8 क्लासमा थिएँ। 8 क्लासमा पढ्ने बेला हाम्रो चन्द्र घले भन्ने गुरु हुनुहुन्छ, उहाँ चाहिँ त्यति बेला भरतपुर ओह्रालोमा उहाँको सङ्गीत श्रुति सङ्गीत पाठशाला भन्ने विद्यालय थियो। त्यहाँ चाहिँ उहाँ हाम्रो बुवाले चाहिँ मलाई त्यहाँ लानुभयो र त्यहाँ चाहिँ मैले फर्स्ट लाइफमा फर्स्ट टाइम सारेगम पद निसा सिकेको नै उहाँबाट हो। मैले चाहिँ सारे गम पसम्म मात्रै जानेको थिएँ, सारेगम पद निसा अनि सानी धप मगरेसा भन्ने चाहिँ हाम्रो चन्द्र घले गुरुबाट मैले सिकेको।
भनेको तपाईँले आफ्नो म्युजिकको भनौँ न यो सङ्गीतप्रति लाग्ने मुख्य स्रोत इन्सपिरेसन कसलाई मान्नुहुन्छ तपाईँले?
पहिलो इन्सपिरेसन त मेरो बुबा नै हुन्छ। बुवाले गर्दा नै म बिस्तारै स्टेप अगाडि ल्याडर चढिरहेको छु।
भनेको तपाईँको बुवा नै हुनुहुन्छ। र सङ्गीतमा को हुनुहुन्छ, कसलाई देखेर चाहिँ म सङ्गीतमा लाग्नुपर्छ भन्ने यस्तो कुनै स्रष्टा गायक कोही हुनुहुन्छ?
बुवा नै हुनु। मैले सुरुमा गाउने बित्तिकै त त्यस्तो लागेको थिएन, किनकि मलाई सङ्गीतमा लाग्ने बित्तिकै एउटा भित्र एउटा ह्याप्पिनेस क्रिएट भएको थियो। पछि बुझ्दै जाँदाखेरि नारायण गोपालजीहरू, भक्तराज आचार्यज्यूहरू, मेरो चाहिँ नेपालको चाहिँ अब को चाहिँ एकदम टप लेभल भन्नुहुन्छ भने चाहिँ दुईटाको नाम आउँछ माइन्डमा अटोमेटिक।
ए स्वर सम्राट नारायण गोपाल र भजन शिरोमणि भक्तराज आचार्य।
उहाँहरूलाई मैले एकदम आइडल नै मान्छु
ए भनेको उहाँबाट नै तपाईँ चाहिँ एकदम भनौँ इन्सपायर हुनुभयो सुरुको समयदेखि भनौँ।
एकदम।
अनि तपाईँ त अब सम्भवतः 11 वर्षमा हो क्या है, नेपाली तारामा पनि जानुभयो। त्यति बेलाको चर्चित रियालिटी सो नेपाली तारामा जानुभयो।
हजुर
नेपाली तारामा जानुभयो र तपाईँले गीत पनि गाउनुभयो। अनि यो टुक्रिएको मुटु हेर भन्ने गीत गाउनुभएको थियो त्यति बेला। 11 वर्षको उमेर छँदा तपाईँले भनौँ न त्यहाँ गएर आफ्नो प्रस्तुति दिनुभयो है। अब कति वर्षपछि तपाईँले आज यो गीत गाउँदै हुनुहुन्छ? किनभने म तपाईँले यो गीत गाउन लाउँदैछु।
हजुर, म त्यति बेला चाहिँ जम्मा 12 वर्षको थिएँ र त्यो नेपाली तारा सिजन 3 को फर्म भर्नको लागि चाहिँ 14 वर्ष क्रस गर्नुपर्ने थियो होला सायद। अनि त्यही भएर नै म 12 वर्ष भएकोले 2 वर्ष चाहिँ आफैले चाहिँ जानी जानी बढाएर म 14 वर्षको हो है भनेर चाहिँ म चाहिँ त्यहाँ नेपाली तारामा चाहिँ प्रवेश गरेको थिएँ। अनि तर त्यहाँ भिडियोमा चाहिँ 14 इयर्स ओल्ड बोय सिङ्गिङ यो टुक्रेको मुटु भनेर चाहिँ हाल्नुभएको छ। खासै 12 इयर्स ओल्ड हो।
ए 12 वर्ष हुनुभयो।
हजुर, त्यति बेला 12 वर्षको थिएँ। अहिले म 23 भएको छु, 23 इयर्स ओल्ड।
ए ए ए ए ए ए भनेपछि 11 वर्षपछि, अब 11 वर्षपछि यो टुक्रेको मुटु हेर भन्ने गीत तपाईँको मुक्त कण्ठबाट हामी सुन्न चाहन्छौँ।
हजुर हजुर,
हाम्रो दर्शक श्रोता वृन्दहरूलाई पनि हामी सुनाउन चाहन्छौँ। त्यो गीत प्लिज गुनगुनाउनु न, त्यो गीत गिटारसँगै गुनगुनाउनुहुन्छ कि फ्री तरिकाले?
स्योर हुन्छ, स्योर हुन्छ, म ट्राई गर्ने कोसिस गर्छु। यो मैले सधैँ गाउने गीत त होइन, त यो टुक्रेको मुटु नेपाली तारामा गाएपछि धेरै ग्याप भयो। यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगिने बगिनै बगिने बगिनै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर। हो बगिने बगिनै बगिने बगिनै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर। Thank you.
तपाईँले त्यो बेला वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीले एउटा प्रतिक्रिया दिनुभएको थियो कि मैले जहाँसम्म याद गरेको छु, त्यो बच्चालाई ठुलो मान्छेलाई अन्डा लिएर ल्याऊ भन्यो भने चाहिँ त्यत्तिकै ल्याएर राख्छ अरे, नर्मल्ली होइन, सेफ तरिकाले ल्याउँछ राख्छ अरे।
हजुर हजुर
अनि सानो मान्छेले चाहिँ ल्याउँछ, त्यसपछि राख्दाखेरि फुटाल्छ अरे। त्यही भएर त्यो बेला तपाईँले अलिकति भनौँ न एउटा सुझाव सहितको एउटा राम्रो रेस्पोन्स पनि पाउनु भएको थियो।
हजुर,
त्यो उहाँको सङ्गीतकार सुरेश अधिकारीको त्यो कमेन्टलाई तपाईँले अहिले कसरी सम्झिन चाहनुहुन्छ?
उहाँले भनेको पनि त्यति बेला मलाई एकदमै राम्रो नै लागेको थियो। त्यति बेला खास मैले त्यो बिचको पार्टमा बगिने बगिने बगि नै रहेछ भन्ने पार्टमा चाहिँ मैले आफूले मिस्टेक गरेको थिएँ। त्यो पार्टलाई लिएर उहाँले चाहिँ सानो हुँदाखेरि चाहिँ सानो बच्चाले चाहिँ राम्रोसँग अन्डा ल्याउन सक्दैन, ठुलो मान्छेले चाहिँ राम्रोसँग ल्याउँछ भन्ने कुरा नै हो। तर म चाहिँ बिस्तारै अहिले रियाज गर्दै गर्दै आफूले चाहिँ पहिलाभन्दा निखार चाहिँ मैले पाएको छु जस्तो लाग्छ। र म एकदम पर्फेक्ट त अझै पनि भएको छैन, त्यो त एकदम अब समय लाग्छ है। म चाहिँ पर्फेक्ट हुने कोसिसमै छु।
रामकृष्ण ढकालले त्यो बेला तपाईँलाई बोक्नु भएको थियो है, सम्भवतः बोक्नु भएको थियो, के भन्नुभएको थियो त्यो?
हजुर,
त्यसपछिको क्लिप सम्भवतः छैन क्या है, के भन्नुभएको?
रामकृष्ण ढकाल गुरुको पनि घर चाहिँ यतै चितवन नै हो नि त। चितवन भएको कारणले उहाँले चाहिँ ल चितवनको भाइ अब हामी तिमी एकदमै राम्रो गाउँछौ भन्नुभएको थियो। पछि चाहिँ उहाँ ओह्रालोमा चाहिँ एउटा होटेलमा चाहिँ रिसोर्टमा चाहिँ उहाँको ढकाल सुमधुरो साँझ थियो। उहाँले नै फोन गरेर ल लक्ष्मण बाबुको चाहिँ प्र्याक्टिसको लागि चाहिँ यहाँ आउँदा सजिलो हुन्छ, पछि अब चितवनबाट काठमाडौँ प्र्याक्टिसको लागि जानलाई चाहिँ गाह्रो हुनसक्छ, त्यसैले म यहाँ आएको बेलामा यहाँ म्युजिसियन लाइभहरू लाइभमै उहाँलाई प्र्याक्टिस गरायो भने सजिलो हुन्छ भनेर म चाहिँ त्यहाँ प्र्याक्टिस गर्न गएको थिएँ।
ए ए ए त्यसपछि लास्ट टाइम कहिले भेट्नुभयो रामकृष्ण ढकाललाई?
त्यति बेला चाहिँ म म्यासेजमा चाहिँ बोलेको थिएँ उहाँसँग, फोनमा पनि एकपल्ट बोलेको हो, तर यस्तै फिजिकल्ली चाहिँ मैले भेटेको थिएन। हजुर, त्यसपछि चाहिँ म स्टडीमा बिजी नै भएर होला सायद।
भने अब भेट्ने चाहना छ रामकृष्ण ढकाल सर, if हेर्दै हुनुहुन्छ भने सर लक्ष्मण
हजुर, एकदमै। मेरो गुरु नै हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ भने म I want to see you in front of myself, physically म भेट्न चाहन्छु।
फिजिकली भेट्न चाहनुहुन्छ, 11 वर्षपछि भेट्न चाहनुहुन्छ है भनेपछि।
हजुर हजुर
अनि तपाईँको अब भनौँ न साङ्गीतिक यात्रा कठिनाइका कुराहरू पनि गरौँ न।
हजुर
भनेको घर परिवारबाट त एकदम राम्रो रेस्पोन्स आउँथ्यो, तर कतिपय मानिसहरू पनि हुन्छन् नि त, अब सङ्गीतमा लाएर मात्रै जीविकोपार्जन हुँदैन, यस्तो गरेर हुँदैन, के गरेको यस्तो भनेर यो तपाईँका कुरा काट्ने खण्डन गर्ने व्यक्तिहरू पनि थिए होला नि त।
हजुर, एकदमै। म 10 कक्षासम्म चाहिँ हुँदाखेरि चाहिँ मैले ठिकै गाइ नै रहेँ, कसैले पनि केही भन्नु भएन, सपोर्ट पनि गर्नुभयो। जब म 11 क्लासमा चाहिँ प्रवेश गरेँ त्यसपछि अब सरहरूले सोध्नुहुन्थ्यो नि त सबै साथीहरूले, तिमी चाहिँ पछि के बन्ने? म चाहिँ सिङ्गर बन्ने, सिङ्गर बन्ने, म्युजिसियन बन्ने भन्थेँ होइन। अनि पछि अब म्युजिसियन बन्ने त नेपालमा स्कोपै छैन, केही पनि छैन भन्नुहुन्थ्यो होइन। अनि तर मलाई चाहिँ स्कोप नभए पनि भए पनि मलाई चाहिँ इन्टरनल्ली म्युजिकमै लाग्न मन लाग्यो होइन। अनि त्यही अनुरूप नै म चाहिँ त्यस्तै लाग्दै अगाडि बढिरहेको छु। होला भविष्यमा म सफल गायक नहोला, केही नहोला होइन, तर पनि म चाहिँ म्युजिक चाहिँ छोड्दिनँ, म्युजिकमै म डिभोट हुन चाहन्छु, त्यही कुरा नै हो।
र मेरो सङ्गीतप्रति नै त्यो किसिमको लगाव तपाईँको छ कि तपाईँको परिवारमा पनि त्यही किसिमको माहौल छ है?
हजुर
तपाईँको तिनजनै, तपाईँहरूको दाजुभाइ तिनजना है, तपाईँ माइलो हुनुभयो, तपाईँको जेठो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, दुवैजना सङ्गीतमा, तिनजनै गायककार, बुवा पनि।
हजुर, म माइलो, जेठो दाइ, बुबा पनि। हजुर
बुवा त सम्भवतः मैले थाहा पाए अनुसार भनेको गीतकार हुनुहुन्छ, गीतहरू लेख्नुहुन्छ होइन कि?
हजुर, आफ्नो मनको भावनाहरू चाहिँ पोख्ने कोसिस गर्नुहुन्छ, त्यही अनुरूप नै अस्ति भर्खरै एउटा लिरिक्स चाहिँ मलाई दिनुभयो र त्यसमा राजेन्द्र बजगाई हाम्रो दाईले चाहिँ कम्पोज गर्नुभयो र हाम्रो एउटा नयाँ भिडियो चाहिँ अपलोड हुन पुग्यो।
ए बिहानीको किरण हुमा नामको शीर्षकको गीत, त्यो गीत त हामीले सुन्छौँ, त्यो गीत एकचोटि गाउनको लागि म तपाईँलाई अनुरोध गरेँ।
हजुर। हुन्छ, यो गीत चाहिँ म के भन्न चाहन्छु, यो गीत चाहिँ म ब्याचलर जोइन हुनुभन्दा अगाडि चाहिँ रेकर्ड गरेको गाना हो।
भनेको यो कोरोना ताकाको कुरा हो कि त्योभन्दा अलि अगाडि?
कोरोना सकेपछि म ब्याचलर जोइन हुन थालेँ, त्यहीको लगभग फर्स्टतिरै म
तर रिलिज चाहिँ अलिकति ढिलो भयो,
सुरु गरेको थिएँ। हजुर, त्यति बेला चाहिँ रेकर्ड गरेर सबै रेडी भएको थियो, पछि चाहिँ अनि भिडियो बनाउनलाई चाहिँ अलिकति टाइम लागेको थियो।
बिचमा कोरोनाले गर्दा अलिकति
हजुर, अनि पछि फेरि रि-रेकर्ड गरेर नै त्यो फेरि नयाँ रेकर्ड गरेर अहिले आएको नयाँ गीत।
फेरि रेकर्ड गर्नुभयो।
हजुर, फेरि डबल रेकर्ड गरेर हटाएर त्यही गीत नै।
ए हस्, हुन्छ, त्यो गीत हामी सुनौँ न।
हजुर, म त्यही गीत सुनाउन चाहन्छु तपाईँहरूमा।
हुन्छ ल।
नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदय चोट निम्त्याउनु हो। नभन मेरो माया लाग्छ भनी, नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदय चोट निम्त्याउनु हो। Thank you. बिहानीको किरण हुँ म शीतलताको थोपा भई आउन आ। बिहानीको किरण हुँ म शीतलताको थोपा भई आउन, हिमाल झैँ हाँसिदिन्छु म, लाली गुराँस भई मुस्कुराउन, बिहानीको किरण हुँ म शीतलताको थोपा भई आउन। Thank you.
तपाईँलाई सङ्गीतप्रति यस्तो लगाव छ, तपाईँलाई यो गायनप्रति यत्तिको रुचि छ होइन, तपाईँलाई अन्य पेसा गरेर सङ्गीत गर्छु भन्ने एउटा चाहना छ कि होइन सङ्गीत मात्र गर्छु जीवनमा भन्ने छ?
हजुर। हजुर, सुरु सुरुमा चाहिँ मलाई चाहिँ हाम्रो बुबाले चाहिँ मैले चाहिँ पहिला म चाहिँ म्युजिकमा लाग्छु भनेको थिएँ र पछि बाबाले चाहिँ म्युजिकमा लाग्यो भने चाहिँ तिमीलाई चाहिँ पछि फ्युचरमा गाह्रो हुनसक्छ भनेर चाहिँ तिमी चाहिँ ब्याचलर जोइन गर म्यानेजमेन्ट, त्यसमा चाहिँ ब्याङ्किङतिर लागेर पनि तिमीले आफ्नो इन्कम जेनेरेट गर्दै म्युजिकमा पनि लाग्न सक्छौ है, अरू पनि पेसागत गरेर सक्छौ भन्नुभयो होइन। अनि बुवाले भन्ने कुरा पनि ठिकै लाग्यो, किनकि अब म्युजिकमा मात्रै लाग्दाखेरि अलिकति इन्कम जेनेरेसनमा चाहिँ अलिकति कमी हुन्छ कि जस्तो पनि फिल भयो होइन।
नेपालमा गायक बनेर बच्न गाह्रो, किनभने कम्पिटिसन पनि धेरै छ, धेरै हुनुहुन्छ।
कम्पिटिसन धेरै छ। हजुर।
अब के अब चल्यो भने त अब दाम नाम दुइटै भइहाल्यो, अलिअलि चल्यो भने नाम मात्र भयो, दाम अलिकति कम।
हजुर, मेरो दाईहरू, साथी, गुरुहरू पनि हुनुहुन्छ होइन, एकदमै पहिले धेरै धेरै वर्षसम्म चाहिँ डिकेट्स नै होइन साधना गरिराख्नु भएको छ सिङ्गर बन्ने चाहनामा होइन, तर पनि उहाँ चाहिँ त्यस्तै स्टेजमै हुनुहुन्छ। अब मैले चाहिँ उहाँ त्यही स्टेजमा हुनुहुन्छ भनेर म पनि त्यही स्टेजमा हुन्छु भन्ने त त्यस्तो लाग्दैन।
अनि अबको प्लान के छ? अबको प्लान के छ? अब कस्ता गीतहरू भनौँ न, मेनली त तपाईँले शास्त्रीय गीतहरू अलिकति पप टाइपको पनि गाउनुहुन्छ, गीत गाउनुहुन्छ होइन, र कस्ता कस्ता गीतहरूमा भिज्ने इच्छा छ तपाईँ?
हजुर।
अलिकति रक टाइपमा जान तपाईँको कतिको चाहना छ त अन्य विधाहरूमा?
हजुर, अहिले रिसेन्टली चाहिँ मैले अहिले यो तिहारको बेलामा चाहिँ आफ्नै कम्पोजिसन गरिरहेको छु घरमा। 4-5वटा गीत चाहिँ स्टकमै छन्, त्यो रेकर्ड हुन बाँकी छन् है। त्यही नै हो, बिस्तारै आफ्नै मलाई के लाग्छ भन्दाखेरि अब आफूले नै अरूमा धेरै डिपेन्ड भयो भने चाहिँ आफूलाई गाह्रो हुन्छ होइन। आफूले नै अब गिटार पनि आफूले सिकेछ, इन्स्ट्रुमेन्टहरू पनि अरू अरू विभिन्न आफैले सिकेछ होइन, अनि कम्पोजिसन पनि आफै गरेछ, प्रोडक्सन पनि आफै गरेछ भन्ने चाहिँ आफूलाई नै सजिलो हुन्छ जस्तो लाग्छ ठानेर नै मैले।
भनेको पछि तपाईँको होम स्टुडियो खोल्ने पनि इच्छा छ?
हजुर, अफकोर्स, पछि मिल्यो भने त म खोलिहाल्छु नि।
र नेपालमा चाहिँ अब नयाँ पुस्ताका गायकहरू पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ होइन, कतिको गाह्रो छ जस्तो लाग्छ नयाँ पुस्ताका गायकहरूलाई?
हजुर। मलाई गाह्रो नै लाग्छ जस्तो लाग्छ है, किनकि अब मलाई पनि अब हेर्नु न, अब रेकर्ड गर्नको लागि अब गाह्रै छ मलाई पनि, किनकि अब मैले अब पछि आफूले स्टुडियो खोल्यो भने अन्य अपकमिङ जेनेरेसनलाई पनि मैले चाहिँ हेल्प सपोर्ट गर्न सक्छु कि जस्तो लाग्छ है।
राम्रा स्वर भएका, राम्रो
राम्रा स्वर भएकोलाई चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गरेर उहाँलाई प्लेटफर्म दिन सक्छु कि जस्तो पनि लाग्छ।
लेख्न, गीतकारहरू लेख्न सक्नेहरूलाई उहाँहरू
हजुर, किनकि मैले देखेको धेरै राम्रो राम्रो सिङ्गरहरू पनि हुनुहुन्छ जो चाहिँ अगाडि आउनु भएको छैन, त्यतिकै बुढो हुनुभयो।
त्यत्तिकै बुढो हुनुभयो, त्यत्तिकै बुढो हुनुभयो है।
उहाँहरूलाई चाहिँ म एउटा आफूले सक्दो।
यो सङ्गीत म एउटा अलिकति आध्यात्मिक जस्तो पनि हुन्छ, सङ्गीतमा सफल हुने भन्ने छ एउटा कुरा।
हजुर।
सफल हुने भनेर यो मान्छेले चिन्नुन्, भाइरल होस्, स्टेज सो गर्न पाइयोस् भनेर एउटा दृष्टिकोणले त्यो किसिमले सक्सेस मान्न सकिन्छ भने अलिकति आध्यात्मिक दृष्टिकोणले हेर्ने पनि होइन, म त सङ्गीत गरिरहेको छु, मलाई गाउनमै खुसी मिल्छ होइन, मेरो त गाउँदाखेरि नै एकदम खुसी हुन्छ, म गाउँदाखेरि नै मेरो डोपामाइन रिलिज हुन्छ, म त यसैमा ह्याप्पिनेस भनौँ न, म यसैमा ह्याप्पी छु, मलाई त किन फेम चाहियो र भन्ने खालको त्यो एक खालको अर्को दृष्टिकोण पनि हुन्छ कि।
हजुर। हुन्छ।
नयाँ पुस्ताहरूमा चाहिँ धेरैमा चाहिँ अब भनौँ न, अब पैसा बिना त चल्न त सकिँदैन अहिलेको समयमा, त्यो हो। तर त्यो किसिमको दृष्टिकोण राखेर बस्ने कतिपय स्रष्टाहरू पनि हुनुहुन्छ कि, त्यो अन्तरलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
हजुर। हजुर, हो छन्। अब सबैको आफ्नो आफ्नो अब नेचर हुन्छ है। नेचरमा चाहिँ अब कसरी आफूले एडजस्ट गर्ने भन्ने कुरा नै हो।
अब कसैलाई चाहिँ अब होइन म चाहिँ म्युजिकमै, अब मैले हाम्रो दाईहरूलाई पनि सोध्छु, गुरुहरूलाई, तपाईँ चाहिँ किन म्युजिकमा लाग्नुभयो भन्दाखेरि मलाई चाहिँ नेम फेम केही चाहिएको छैन, जस्ट म म्युजिकमै इन्जोय गर्न चाहन्छु भन्नुहुन्छ। अब कोही गुरुहरूले चाहिँ म फेमस भयो भने चाहिँ अरू मेरो चेलाहरूलाई पनि फेमस गराउन सक्छु, त्यस्तो खालको पनि हुन्छ होइन। अब आफ्नो नेचर चिनेर नै आफू अगाडि बढ्यो भने चाहिँ राम्रै हुन्छ। सफल भन्नुको मतलब चाहिँ आफू चाहिँ एकदम सुपरस्टार, एकदम सबैले मान्ने त्यो नै सफल होइन। आफू अब आफ्नो लाइफमा कसैले नचिने पनि आफूलाई नै सेटिस्फाइड फिल हुन्छ भने नै।
भनेको तपाईँको त्यस्तो ठुलो फेम पाउने सिङ्गर त्यत्रो बन्छु भन्ने पनि छैन, तर जस्ट एउटा के होस् कि एउटा साधना गरेको गीतकारलाई, साधना गरेको राम्रो सङ्गीत सिकेको गायककारलाई चाहिँ राम्रो भनौँ न, उसले आफ्नो राम्रो प्लेटफर्म पाओस्, उसलाई होइन घाँस पास कपासमा उसलाई कुनै पनि अवरोध नहोस् होइन, त्यो भनौँ न उसले त्यो कर्म गरेर खान पाओस्, त्यो किसिमको हाई लेभलको नेक्स्ट लेभलको फेमहरू, नेमहरू, धनहरू चाहिँ त्यो किसिमको चाहिँदैन भन्नुभएको तपाईँले।
कुनै कुनैलाई चाहिँ चाहिन सक्छ, सबैलाई त भन्दैन। जस्तै अब मेरो केसमा चाहिँ अब मैले अब साधना गरिरहेको छु है, अब मलाई चाहिँ अब लाइफले अब कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा नै हो। अब म सक्सेस हुन्छु भनेर नै म सक्सेस हुने पनि होइन। अब यो त अब एउटा रिजल्ट हो, हाम्रो हातमा भनेको त प्रेजेन्ट अब वर्किङ कर्म नै हो होइन। आफूले अब कर्म गरे अनुसार अब फल कस्तो पाइन्छ भन्ने कुरा नै मलाई लाग्छ है। त्यही हो, अब मैले आफ्नो कर्म चाहिँ छोड्नु भएन। अब सक्सेस त अब होला नहोला त्यही नै हो।
त्यही त नि। अब हामी सम्भवतः कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर
तपाईँको मुखारबिन्दुबाट एउटा मिठो गीत हामी सुन्छौँ, त्यसपछि अन्त्यमा एउटा प्रश्न गरेर हामी बिदाई हुन्छ। एउटा मिठो गीत अन्त्यमा तपाईँलाई मनपर्ने एउटा गीत गाउन सक्नुहुन्छ तपाईँले।
हजुर, स्योर।
यो गीतको गायक एड्रिन प्रधान हुनुहुन्छ सम्भव।
एड्रिन प्रधान।
तपाईँले एड्रिन प्रधानको गीतहरू एकदम धेरै गाएको मैले सुनेको छु, एकदम मन पर्नुहुन्छ हो?
हजुर, मलाई एकदमै मनपर्छ। हजुर।
नयाँ भनौँ न, उहाँ त अलिक पुरानै गायक हुनुभयो, नयाँ गायकहरूमा को को मनपर्छ म सोध्न चाहन्छु तपाईँलाई।
नयाँ गायकमा अहिले अब हाम्रो सजन दाई हवाईजहाज,
भनेको सजनराज वैद्य,
सजन वैद्य दाईहरू, सुशान्त केसी दाईहरू। सुशान्त केसी दाई त पहिलेको जस्तो लाग्छ है, त्यही पनि अहिलेको नयाँ गानाहरू पनि मनपर्छ मलाई, स्वप्न सुमन मनपर्छ।
स्वप्न सुमन मनपर्छ।
हजुर
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ अनि अब भनौँ न सङ्गीतमा लाग्दै गरेका नयाँ पुस्ताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँकै उमेरका वा तपाईँभन्दा साना उमेरका पनि हुनुहुन्छ, भाइ बहिनीहरू पनि हुनुहोला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ आफ्नो ट्यालेन्टलाई चाहिँ लुकाउने चाहिँ होइन है। आफ्नो ट्यालेन्ट चाहिँ के छ, आफ्नो सोसल मिडियामा हुन्छ कि आफ्नो फ्यामिली ब्याकग्राउन्डमा, सोसाइटी कसरी हुन्छ, आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्ने प्लेटफर्म चाहिँ आफैले क्रिएट गर्नुपर्छ। अब अरूले त भन्छ स्कोप छैन, यो छैन, त्यो छैन होइन। आफूलाई अब के लाग्छ, जे ठिक लाग्छ होइन, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा नै फोकस गऱ्यो भने चाहिँ बाँकी कुरा चाहिँ आफै हटेर आफू अगाडि बढिन्छ जस्तो लाग्छ मलाई।
भनेको एउटा अठोट र एउटा सङ्कल्पको साथ हिँडेपछि अवश्य सफल भइन्छ,
हजुर, डेडिकेसन र हार्डवर्क भएपछि एनिथिङ पनि पोसिबल हुन्छ जस्तो लाग्छ मलाई।
सबै कुरा पोसिबल हुन्छ।
सबै कुरा पोसिबल।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
अन्तिममा जो जतिले हाम्रो यो कार्यक्रम पर्दा पछाडिको पाँचौँ श्रृङ्खला हेरेर बस्नु भएको छ, दर्शक श्रोता महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
सम्पूर्णलाई नमस्कार। यो हाम्रो अन्तर्वार्ता सुनिदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्णलाई मैले त्यही भन्न चाहन्छु कि अब आगामी दिनहरूमा चाहिँ मैले चाहिँ नयाँ नयाँ गानाहरू निकाल्ने प्रयास गर्नेछु। त्यो गानाहरूलाई तपाईँहरूलाई मैले सेटिस्फाइड दिने प्रयत्न अवश्य पनि गर्ने नै छु। यदि तपाईँहरूलाई चाहिँ कुनै चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा नै तपाईँले मलाई दिनुभयो, रेस्पोन्स दिनुभयो भने म कसरी अगाडि बढ्न सक्छु त्यही कुरा नै हो। र पर्दा पछाडि हाम्रो सरलाई पनि निकै धन्यवाद छ, त्यही नै भन्न चाहन्छु। नमस्कार।
हस्, यो समय र संवादको लागि धेरै धेरै आभार प्रकट गर्दछौँ। यहाँको साङ्गीतिक यात्रा अझै सभ्य होस्, भव्य होस्, सफल होस् र तपाईँलाई एउटा ठुलोभन्दा ठुलो स्टेजमा देख्न पाऊँ। तपाईँको सबैभन्दा ठुलो दर्शक, तपाईँको सबैभन्दा ठुलो फ्यान, तपाईँको सबैभन्दा ठुलो श्रोता म हुन चाहन्छु, म त्यो कामना गर्दछु र हाम्रो यो कार्यक्रममा समय दिएर आइदिनु भयो तपाईँलाई।
हजुर हजुर।
हस्, नमस्ते।